राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिहाईको माग गर्दै दिएको निवेदन पेशीमा तोकिएको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासमा लामिछानेको पेशी चढेको हो। बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले 19 साउनमा आफूलाई जमानत लिएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराएका थिए। लामिछानेले बिगो बापतको 2,74,84,000 दाखिला गरिदिएको बताएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यस यता उनी भैरहवा कारागारमा छन्। उनले निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेका छन्। 68मा अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारवाहीको जुनसुकै अवस्थामा पनि थुनुवामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निसङ्ग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निसङ्ग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निसङ्ग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। सोही दफाको उपदफा 2 मा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले थुनाबाट छोड्ने आदेश दिन सक्नेछ भनी उल्लेख गरिएको छ।
बैठकको केही निर्णयहरू सुनाउन चाहन्छु। म विज्ञप्ति वाचन गरेर तपाईहरुलाई सुनाउँछु, त्यसपछि बुँदागत रूपमा केही व्याख्या गर्नु पर्यो भने गरौँला, तपाईहरुको केही थप प्रश्न भयो भने त्यसमा त्यसपछि जाउँला। विज्ञप्ति यस प्रकार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले विदेशमा रहनुभएका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट संगठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनु भएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग 1 वर्ष रहनुभएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ। उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको छ। 3 जनाको मनोनयन भएको छ। साथीहरू यतै हुनुहुन्छ सायद, आउनुहोस् न यहाँ। म सुनाउँछु, तपाईँहरू नजिक हुनुहुन्छ भने आएर मलाई जोइन गर्नुहोला। यसमा केन्द्रीय सार्वजनिक लेखा समीक्षा विभाग प्रमुखमा गोकुल सापकोटाजीलाई मनोनयन गरेको छ। उहाँ सक्रिय रूपमा राजनीतिमा लगभग 1.5 दशकभन्दा धेरै, 2 दशकदेखि हुनुहुन्छ। नवलपुर आसपासको र नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि लगायत महासमिति सदस्य लगायत जेएसएसमा उहाँले आफ्नो बारेमा केही भन्नुहोला। यस अर्को केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको प्रमुखमा श्री श्यामबाबु गौतम काठमाडौँको हुनुहुन्छ। श्यामजी पनि हुनुहुन्छ भने कृपया आउनुहोला। यसरी नै मध्य प्रदेशमा अस्ति श्रावण 17 गते भएको, 18 गते भएको बैठकले त्यहाँको निर्वाचन प्रणाली अनुसार नै, मतदान प्रणाली अनुसार नै दुईजना सहमहामन्त्री निर्वाचित हुनुभयो। बारा जिल्लाबाट श्री गणेश धिमाल, जो 79को निर्वाचनमा बारा 4बाट उम्मेदवार पनि हुनुहुन्थ्यो प्रत्यक्षको। यसरी नै पुनम शाहजी जो सिराहाबाट हुनुहुन्छ, उहाँ दुईजना हुनुभयो। र पार्टीले सम्पादन गर्नुपर्ने विभिन्न रणनीतिक कार्यहरू सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने र पार्टीको सङ्गठन वडादेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म सशक्त बनाउन र आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सबै सदस्यहरू तथा केन्द्रीय विभागका सबै सदस्यहरूलाई जिल्ला जिल्लामा परिचालन गर्ने निर्णय पनि, त्यो कार्यक्रमको निर्णय पनि भएको छ। यस बाहेक अरू के भन्छ मिटिङ हो। सो केही तपाईँहरूको प्रश्न जिज्ञासा पक्कै होला, त्योभन्दा अगाडि उदयजीबाट केही सुनौँ उहाँको राजनीतिक पृष्ठभूमिको बारेमा, अनि त्यसपछि थप छलफलमा आउँला।
यहाँहरू सबैलाई नमस्कार। म गोकुल सापकोटा, म नवलपुरबाट प्रतिनिधित्व गर्छु। मैले नेपाली कङ्ग्रेसको करिब 2.5 दशक विद्यार्थी कालदेखि मैले चाहिँ राजनीति गर्दै आएको हो। म नेपाल विद्यार्थी सङ्घको स्थानीय जिल्लादेखि आएर म केन्द्रीय सदस्यसम्म भएर मैले काम गरेको हो। लोकतन्त्र प्राप्तिका लागि एउटा युवाको यो देशमा धेरै श्रम र धेरै पसिना बगेको छ। र यसका अलावा म जेसिस भन्ने संस्था युवाहरूको अर्गनाइजेसन हो, त्यसमा पनि म राष्ट्रिय उपाध्यक्ष, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदै युवाहरूको हकहितका निमित्त नेपालमा चाहिँ धेरै मैले कामहरू, तालिमहरू चाहिँ दिएको छु। अब अहिले म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य र जिल्लाको प्रशिक्षण विभागको उपप्रमुख पनि म रहेको चाहिँ आजको मितिसम्म थिएँ। र मैले आफ्नो जिम्मेवारी सम्पूर्ण मैले आफूले चाहिँ पार्टीमा रहेर इमान्दारीपूर्वक लोकतन्त्र प्राप्तिका निमित्त अनुशासित ढङ्गबाट चाहिँ जुन गर्दै आएको थिएँ, अहिले आएर तपाईँको चाहिँ हाम्रो देशमा वास्तवमा अब हामीले बुझ्नुपर्ने कुरा के हो, देशभरिका युवाहरूले बुझ्नुपर्ने कुरा के हो, देशभरिका लोकतन्त्र प्रेमीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामीले यो देशमा परिवर्तनकै नाउँमा हामीले 240 वर्षको राजाको शासन पनि बिहोर्यौँ, त्यो बिचमा 104 वर्षको निरङ्कुश राणालाई पनि बिहोर्यौँ। बिचमा हामीले 7 सालमा प्रजातन्त्र उदयपछि कहिले राजा कहिले दलहरूका बिचमा खिचातानी भयो, यावत रूपमा अगाडि बढ्दा 35 वर्षसम्मको निरङ्कुश पञ्चायती व्यवस्था पनि बिहोर्यौँ। 46 सालको जनआन्दोलन पश्चात हामीले बहुदललाई प्राप्त गऱ्यौँ, लोकतन्त्रलाई प्राप्त गऱ्यौँ र गणतन्त्रसम्म हामी आयौँ। नेपाल एउटा यस्तो देश हो जसले विश्वका कुनै पनि राष्ट्रले यति धेरै परिवर्तन राष्ट्र निर्माणका लागि गरेको छैन जुन नेपालमा भइरहेको छ। आधा दर्जनभन्दा बढी व्यवस्थाहरू परिवर्तन हुँदा पनि आज देशको अवस्था किन सुध्रेन? अब चिन्तित भएर देश प्रेमीहरूले बुझ्न पर्ने आवश्यक छ। देशमा सुशासनको अभाव छ, देशमा जहिले पनि तपाईँको चाहिँ राजनीति गलत ट्र्याकमा गइरहेको छ र यथास्थितिवादीमा चलिरहेको छ। यसरी मुलुकको विकास हुन सक्दैन। आज लाखौँ युवाहरू, तपाईँ एयरपोर्ट जानुहोस्, हजारौँ युवाहरूका बुवा आमाहरू त्यहाँ रोएर बस्नुभएको छ। देशमा युवाहरूलाई रोजगार नभएको कारणले त्यो कसले सिर्जना गरायो? त्यो नेपालको राजनीतिले सिर्जना गरायो। हामीले व्यवस्था परिवर्तनका निम्ति हजारौँ आमाहरूको सिउँदो पुछेका हौँ नि त। लोकतन्त्र प्राप्तिका निम्ति हजारौँ मान्छेहरूले ज्यानको बलि दिनुभएको हो नि त। तर आज यत्रो 70-75 वर्षसम्म पनि हाम्रो देश किन डेभलप भएन? युवाहरूले खोजेको जस्तो, यो माटोले खोजेको जस्तो शासन आज नेपालमा किन आएन? एउटा सानो राज्यको पहुँच नभएको 80% किसान यो देशमा छन्। त्यो 80% किसान मध्येको एउटा किसानको छोरो म हो। यदि सानो निम्न निम्छरो वर्गलाई यो मुलुकमा कुनै समस्या पर्छ भने त्यहाँ न्यायालय पैसामा बिकेको हुन्छ, प्रशासन पैसामा बिकेको हुन्छ, यावत राजनीतिक नियुक्तिहरूको बरमण्डाले गर्दाखेरि असल नागरिकले आज यो देशमा न्याय पाएको छैन। कोही सुसाइड गरेर मरेको छ, अन्याय खप्न सकेर कोही देश छोडेर भएको छ कि फेरि अहिले हाम्रो युवा पुस्ताले राजनीतिलाई गाली गरिरहेका छौँ। तसर्थ अब यो बन्द हुनुपर्छ। मैले देखेको छु सुशासनको कुरा चर्को रूपमा रासोपाले उठाइरहेको छ र यसैले सबै साथीहरूलाई यसमा आबद्ध भएर हामीहरू हाम्रो मिसनमा अगाडि बढ्नको लागि एउटा युवा र विगतमा यही माटोमा देशमा केही गर्नुपर्छ भनेर विदेशको भूमिसम्म नटेकेर यहीँ सङ्घर्ष गरेको एउटा युवाले सबैलाई अपिल गर्न चाहन्छु कि छिटोभन्दा छिटो परिवर्तनको संवाहक भएर तपाईँहरू पनि जोडिनको लागि विनम्र अनुरोध गर्छु। धन्यवाद।